सहारा सहकारी ठगी आरोपमा जेबी सहित 17 जना विरुद्ध मुद्दा दर्ता, 37 करोड 65 लाख हिनामिना।
आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु।
सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थामा भएको बचत रकम अपचलनबारे चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 17 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएको हो। प्रहरीको फरार सूचीमा रहेका जितेन्द्र बाबु जेबी राई सहित 17 जना विरुद्ध फेरि अर्को मुद्दा दर्ता भएको छ। यसअघि जेबी विरुद्ध पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीमा ठगी गरेको मुद्दा दर्ता भइसकेको छ। उनीसहित 17 जनालाई प्रतिवादी बनाउँदै जिल्ला प्रहरी कार्यालय वकिल कार्यालय चितवनले सहकारी ठगी कसुरमा मुद्दा दर्ता गरेको हो। प्रतिवादीमा सहकारीका संस्थापक अध्यक्ष जेबी राई, सागर केसी, हेमन्त राई, धुपेन्द्र राई, आशिष आनन्द, अनन्त बाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा न्यौपाने, विश्वप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थानबहादुर बुढामगर रहेको छ। 446 बचतकर्ताको 37 करोड 65 लाख 84 हजार 546 रुपैयाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको हो। सहारा सहकारीबाट 446 बचतकर्ताको 37 करोड 65 लाख रुपैयाँ अपचलन भएको खुलेको छ। प्रतिवेदन मध्ये सागर केसी र कुमार रम्तेल थुनामै छ। जेबी राई आफै फरार रहेको छ। उनलाई पक्राउ गर्न प्रहरीले अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरमेल मार्फत रेड नोटिस समेत जारी भइसकेको छ। प्रतिवादीबाट बिगो असुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 2049 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको समेत माग दावी गरिएको छ। त्यसैगरी गोर्खा मिडियामा गएको रकमका हकमा भने अनुसन्धान गर्न बाँकी नै रहेकाले पूरक अभियोजन लैजाने बाटो खुल्ला राखिएको छ। सहारा सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइमलाई बैंक खातामा जम्मा भएको रकम मध्ये 47 करोड रुपैयाँ बराबर कारोबार के कसरी कोसँग भएको हो त्यसको विवरण माग गरिएकोमा प्राप्त नहुने अनुसन्धान प्रतिवेदनमा प्राप्त भएकाले उक्त कम्पनीको वर्तमान अवस्था, पदाधिकारी, सञ्चालक समिति लगायतका बारे थप अनुसन्धान गर्नुपर्ने देखिन आयो, जसका कारण पूरक अनुसन्धान गरी पूरक अभियोजन पेश गरिने बेहोरा जानकारी गराइन्छ, अभियोग पत्रमा उल्लेख गरिएको छ।
आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईहरुमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।